यति देखेपछि चाहिँ अब कसैले नजर लाउनन् के। ए, तपाईँहरूको बुढी पनि धेरै राम्री।
भाइ, मलाई थाहा भएन तिमीले यो के सोचेर यो भिडियो बनायौ है। तिम्रो फलोवर्स धेरै राम्रो छ, भएन भिडियोमा भ्युवर्सहरू यति धेरै धेरै छ, कमेडी भिडियोहरू नै प्रायः बनाइराखेको हुन्छौ, तर के इन्टेन्सनले तिमीले यो भिडियो बनायो, यो गलत हो। तिमीलाई अलिकति अप्ठ्यारो लागेन यो भिडियो बनाउँदै गर्दाखेरि? तिमीले के सन्देश दिन खोजेको यो भिडियो बनाएर चाहिँ के सन्देश दिन खोजेको? तिमीले त्यो लिपस्टिकलाई त्यसरी नै फोर्स गरेर पुसिरहेछौ, सल ओढाउन भ्यायौ, जुत्ता चप्पल त्यो चप्पल उसको लगाएको त्यो खोलेर तिमीले अर्को चप्पल दिन भ्यायौ, लास्टमा हुँदा हुँदा यसले एचआइभी छ भनेर लेखेर ढाडमा टाँसेको। अनि के भन्दाखेरि श्रीमती राम्री छ, राम्री भएर बजार गयो भने अरूले आँखा लाउँछन्, यति भएपछि कसैले आँखा लाउँदैनन् भनेर भन्न खोजेको तिमीले। तिमीले यसलाई रेला गरेर बनायो, यो कमेडी भिडियो तरिकाले तिमीले बनायो, तर यसले कमेडी भए पनि यसले सही सन्देश जाँदैन नि। तिमीले भन्न खोजेको के हो? तिमीले गर्न खोजेको के हो यो भिडियो बनाएर? किन तिम्रो दिमागले काम गर्दैन यति बेर? सिरियसली तिमीले अलिकति अप्ठ्यारो लाग्दैन? यहाँनिर एचआइभी भनेर भन्यो, नेपालमा एकचोटि सरसर्ती हेर, श्रीमान कोही श्रीमती आफू एकदम क्लिन छैन, कसैसँग कोही बाहिरसँग अनैतिक सम्बन्ध राखिनन्, श्रीमान चारतिर अनैतिक सम्बन्ध राखेर आयो भने श्रीमानसँग सम्बन्ध राख्दाखेरि श्रीमती भइसकेपछि डेफिनेटली श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ। श्रीमानका कारणले कति धेरै श्रीमतीले एचआइभी पाएका छन् नि, कि थाहा छ कि छैन तिमीलाई? श्रीमानको कारणले गर्दाखेरि। अनि यो भिडियो बनाएर चाहिँ तिमीले सन्देश के दिन खोजेको? यो भिडियो कहाँनिर यहाँनिर हाँस्ने भिडियो छ? कसरी कहाँनिर के भन्न खोजेको तिमीले? के देखाउन खोजेको यो भिडियोले? श्रीमती राम्री, राम्रो चिज कसलाई मन पर्दैन? तिमीले बे गर्दाखेरि मलाई थाहा भएन तिमी म्यारिड हौ सिङ्गल हौ, तर सबैमै राम्रो, जुनसुकै मान्छे होइन, हरेक चिज हामीलाई राम्रै मनपर्छ। एउटा बेड किन नहोस्, घरमा राख्ने सोफा किन नहोस्, घर किन नहोस्, बच्चा बच्चीलाई पढाउने स्कुल किन नहोस्, लाउने स्कुलको युनिफर्म किन नहोस्, लाउने एउटा सुन चाँदीदेखि लिएर एउटा जग्गा किन्दा हामी हरेक चिज हामी राम्रोमै आँखा लगाउँछौँ। हामी जागिर खान राम्रै पैसा भएको ठाउँमा खोज्छौँ, राम्रो अफिसमा खोज्छौँ, राम्रो कार्यालयमा खोज्छौँ, सबै चिज राम्रो मनपर्छ। देश राम्रो मनपर्छ, विकास राम्रो भइदिएको मनपर्छ। नराम्रो कसलाई कहाँ के मनपर्छ र? सबैलाई राम्रो मनपर्छ। तर अब श्रीमती राम्री भयो भने यो गर्नु, यसै गरेपछि नजर लाग्दैन भनेर आँखा लगाउँदैन केटाहरूले भनेर यो खालको भिडियो बनाउनु तिमीलाई चाहिँ सुट गर्दैन है भाइ, किनभने तिम्रो भिडियोमा यति धेरै धेरै भ्युवर छ, अनि त्यस्तो खालको मान्छेले यस्तो थर्ड क्लास खालको यस्तो डाउन गर्ने खालको भिडियो बनाएर बसेको तिमीलाई अप्ठ्यारो लागेन? बै भाइ, होइन तिमीले भन्न चाहिँ खोजेको के हो यो भिडियो बनाएर? भाइ तिम्रो बुद्धिमा बिर्को लागे जस्तो छ। यो कुनै पनि एङ्गलबाट कतै पनि कतै न तल न माथि न दायाँ न बायाँ न भित्र न बाहिर कहीँबाट पनि यो भिडियो रेला गरेको भिडियो होइन है। यो भिडियोमा हाँस्ने ठाउँ छैन है कहीँ पनि। तिमीले लास्टमा गएर चाहिँ एचआइभी भनेको डडामा टाँसेर पठायो होइन? अनि यही ठाउँमा छोरा मान्छेले चाहिँ के गर्नुपर्ने दिदीबहिनीले? यो त दिनको एउटी केटी फेरेर सुत्छ, यो जोडा छ, यो फुक मार्ने, यो त्यो मार्ने भनेर घरमा बुढी हुँदाहुँदै दुनियाँ अर्काको बुढीहरू हेरेर हिँड्छ, घरको दाल त खाँदै खाँदैन, बाहिरको बिरयानी मात्रै घिच्छ भनेर दिदीले यसो गरेर डडेलामा टाँसेर पठाउँदाखेरि यहाँनिर दाजुभाइको कुन खालको दिदीबहिनीले श्रीमानलाई त्यसरी मेरो श्रीमान राम्रो छ आँखा लाउँछ भनेर यसमा ठ्याक्कै अहिले यो श्रीमतीको ठाउँमा यहाँनिर श्रीमानको चाहिँ यो खालको गरेर बाहिर पठाउनु हो भने यहाँनिर दाजुभाइले कुन खालको कमेन्ट गर्छन् तिमीलाई थाहा छ? अनि तिमीले के गरेको यो भिडियो डिलिट गर तिम्रो भिडियो। तिमीलाई अप्ठ्यारो लाग्दैन यो खालको भिडियो बनाउनलाई? अचम्म रहेछ।